नमस्कार। नेपाली जनताले न्याय निरूपण, सुशासन, रोजगारी, सुविधा, समानता, हक अधिकारको सहज प्राप्तिसँगै अमन चयनमा बाँच्न चाहेको लामै समय भयो। तर संकोच नमानी भन्नै पर्छ, देशमा अन्याय, अशान्ति, अभाव, असुविधा, विभेद र कानुन कार्यान्वयनमै काखा पाखाको व्यवहार बढिरहेको छ। सुशासनका लागि क्रियाशील निकाय आफै लेनदेनमा लिप्त देखिँदै गर्दा न्यायका लागि वर्षौं भौतारिनुपर्ने बाध्यता उस्तै छ। कर नतिर्नेहरू उल्टै व्यापार व्यवसायका नाममा खुलेआम आम नागरिक र देशलाई ठगिरहेका छन्, उल्टै राज्यलाई जोखिम बनाउने गरी। पैसा, सम्बन्ध र शक्तिको आडमा सबै ठाउँमा सेटिङ चलेकै छ। यसले अभाव र महँगीमा बाँचिरहेका नागरिकलाई मात्रै समस्या पारेको छैन, राज्य स्वयं कमजोर बन्दैछ। साँठगाँठ र कमाउ धन्दा छाडेर देश र जनताको पक्षमा समर्पित हुने प्रण गरौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाई हामीले हाम्रै पालामा खोज्नु छ। अझ कर नतिर्नेहरूलाई राज्यसँग डर छैन, बरु असन्तुष्टहरू सरकारको बोली र व्यवहारबाट नागरिकका लागि जोखिम बनिरहेका छन्। नेताहरूले जनतासँग राजनीतिक स्थायित्वको याचना गरे, जनस्तरबाट पुरा पनि भयो, तर नागरिकले अनुभूत गर्ने गरी परिवर्तन केही भएन। अब त आफ्नो कर्तव्यप्रति जिम्मेवार बन्ने कि सरकार? आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। ब्रेकपछि स्वागत छ कार्यक्रम जनताको इजलासमा। अब लागौं कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले कार्यक्रमको पहिलो विषयको कुरा गरौँ। भूगोल र नागरिक बीचको दूरी घटाउन र सहज रूपमा सम्बन्ध स्थापित गराउन दूरसञ्चार प्रदायकको महत्त्वपूर्ण हात छ। तर पछिल्लो समय यस्ता सुविधा र सेवा जोखिम बनिरहेका छन्। हामीले जवाब माग्नै पर्छ। कानुन अनि विभिन्न शर्तनामा मान्छु भन्दै नेपाली भूमिमा व्यवसाय गर्नेहरू उल्टै ठग र जोखिम भन्दा राज्य बेमतलबी किन? प्रसङ्ग निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलको हो। राज्यलाई अर्बौं राजस्व नतिर्ने एनसेल नेपाली भूमिमा अपराध बढाउने कारक बनिरहेको छ भन्दा फरक पर्दैन। उसले सेवामा उब्जाएका बारम्बारका प्रश्नले यो सत्यलाई आफै उजागर पनि गरिरहेका छन्। धम्की, फिरौती लगायतका आपराधिक गतिविधिमा एनसेलको सिम सबैभन्दा बढी प्रयोग भएको र अपराधी पहिचान गर्नमै कठिन भइरहेको अवस्थामा हामीले एनसेलको सिम वितरणमा भइरहेको गम्भीर कमजोरीको स्टिङ गरेका छौँ। जीआर छेत्री सहित हाम्रो टिमले गरेको स्टिङ अपरेसन सहितको यो रिपोर्ट हेरौँ।
गल्को पाखा आइपुगेका छौँ। खास गरी यहाँ हामीले एउटा सूचना प्राप्त गरेका छौँ, जुन सिम लिनका लागि, एनसेलको सिम लिनका लागि कुनै कागजात पर्दैन अथवा नागरिकता पनि पेस गर्नु पर्दैन, फोटो पनि पेस गर्नु पर्दैन। त्यस्तो खाले एउटा सूचना पाएपछि हामी त्यो के छ वास्तविकता, त्यहाँ नागरिकता चाहिन्छ या चाहिँदैन, फोटो चाहिन्छ या चाहिँदैन, त्यो विषयमा हामी अनुसन्धान गर्न यहाँ आइपुगेका छौँ। अब हामी तपाईँहरूलाई पसलमा जान्छौँ, त्यहाँ पाइन्छ या पाइँदैन त्यसको वास्तविकता हामी देखाउनेछौँ।
हजुर, फोटोकपी चाहिन्छ?
नागरिकता छैन।
छैन,
चाहियो नागरिकताको पासपोर्ट लाइसेन्स भए पनि हुन्छ।
त्यस्तो केही पनि भएन त। हजुर,
पासपोर्ट चाहिन्छ त।
त्यो चाहिन्छ।
हो र?
तर पसलेले उनलाई आवश्यक कागजात बिना सिम दिन नमिल्ने भन्दै फिर्ता पठाउँछन् र त्यसपछि हामी जो त्यहाँ निरन्तर उनको पसलमा सिम किनिरहने ग्राहकको सम्पर्क र उनको सूचना र उनको पहिचान सहित बोकेर हामी हाम्रो टोलीका केही सदस्यसहित हामी पुनः त्यहाँ सिम किन्न पुग्छौँ। अब के हुन्छ, हामी ती ग्राहकको परिचय, ती ग्राहकको नाम र पहिचान सहित हामी उनीसँग गएर सिम माग्छौँ, पाउँछौँ या पाउँदैनौँ। अब लागौँ त्यो पसलतिर।
त्यही नमिल्ने भएर त अनि मिल पैसा निकाल्नु मिल्ने भइदियो त।
होइन, खास कसको लागि लान थाल्नु भयो भन्नु न।
यो
यो खास एउटा विदेशी।
होइन, हामीलाई अप्ठ्यारो पर्छ पर्दैन भनेर हो कि खास
अब तपाईँहरूले पहिला दिइरहनु भएको थियो, त्यही
एक्टिभ भएको
दिइरहनु त भएको छ,
भएर त हामीलाई थाहा छ, अनि त्यही भएर त आएको थिएँ। न त 300 रुपियाँमा सिम एउटा कसरी किन्छ अहिलेको जमानामा, 100मा पाउने सिम
दिइरहनु
त्यस्तो यो एक्टिभ भएन।
हो कि भन्नु न। कुन कति मान्छेहरू दिइरहनु भएको थियो, चिनजानको भाइहरू।
गर्नुहोस् न त मिल्छ भने फोन गरेर
होइन, यस्तो अलि चिनजानको विश्वास भएको मान्छेहरूलाई मात्रै दिने गरेको क्या।
त्यो आएको बेला
अनि तपाईँहरूलाई त हामीले चिनेन भने हामीलाई
हामी पनि त विश्वासी, हामी पनि त नेपाली नै हो, दाजुभाइ हो।
नेपाली दाजुभाइ त हो नि, तर होइन दसैँ लागिरहेको हुन्छ अनि यतिको न्युले अनि हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर हो कि।
त्यो पुरानो अलि लामो समय चिनजान भएको त्यस्तो बेला आएको।
यस्तो
अब अप्ठ्यारो पऱ्यो दिन्न, तपाईँको डकुमेन्टबाट निकाल्न भनेर दिने भन्ने हुन्थेन।
त्यस्तै गेस्टहरूलाई अब
अनि त्यो यसो दुई चार दिन गाइडहरू उनीहरूले आफूले अब डकुमेन्टबाट दियो भने दिइहाल्यो, नरहन्छ भने गाइडहरूले जिम्मेवारी बोकेर
गाइडहरू आफै आउँछन् क्या, त्यो इन्डियनहरूलाई मात्रै नि दिने के गर्नु, उसलाई सिम कसरी दिने त भन्छ न। धेरै जस्तो हाम्रो यो इन्काउन्टरको त्यो इन्डियनहरूलाई क्या, इन्डियनहरूको पासपोर्ट पनि हुँदैन, अनि तिनीहरूले त्यो भोटर आइडीले ले भन्छ क्या।
कोही बुढाबुढीहरू आएको भने यसो नानीहरू
अनि नेपाल आउनलाई पासपोर्ट चाहिँदैन, उनीहरू पासपोर्ट हुँदैन। अनि इन्डियनहरूलाई
यसो इन्डियन।
भन्नाले यो अरूकै नामबाट एक्टिभ भएको छ।
यो हाम्रै नामबाट।
हामी नियमित ग्राहकको साथी भएर ओम इलेक्ट्रोनिक्स पसलमा गइसकेपछि हामीले सिम प्राप्त गरेका छौँ। यो सिम हामीले बिना कागजात अर्थात् नागरिकता, फोटो जुन आवश्यक छ सिम किन्नका लागि, ती कागजात बिना नै हामीले यो सिम लिएर आएका छौँ। यो सिमको मूल्य 100 रुपियाँ लेखिएको छ, तर हामीले 300 रुपियाँ तिरेर यो सिम खरिद गरेका छौँ। तर यो सिम कसको नाममा छ, हामीले हाम्रा आवश्यक पर्ने कुनै कागजात नै नमागिकन पसलेले हामीलाई 300 रुपियाँ पैसा मागेर यो सिम दिएका छन्। भर्खरै मात्रै हामीले खरिद गरेको सिम अब हामी परीक्षण गर्दैछौँ। केही किलोमिटर हामी पर आएका छौँ यो परीक्षणका लागि र यहाँ यति बेला हामी रोकेर यो सिम चल्छ या चल्दैन त्यसको परीक्षण गर्दैछौँ। सबैभन्दा पहिला हामी भर्खरै किनेको सिमलाई निकालेर मोबाइलमा राख्दैछौँ। हामीले मोबाइलमा सिम राखिसकेका छौँ र सिम यति बेला एक्टिभ भइसकेको छ र सिममा देखाइसकेको छ एनसेल भनेर। अब हामी यो मोबाइलबाट, यो सिमबाट हामी फोन गर्छौँ र म मेरो आफ्नै मोबाइलमा फोन गर्छु। म मेरो नम्बर हान्दैछु यति बेला र यति बेला मेरो आफ्नै मोबाइलमा मैले यो भर्खरै हामीले खरिद गरेको सिमलाई यसबाट फोन जान्छ या जाँदैन हामी चेक गर्दैछौँ। घन्टी गएको छ मेरो मोबाइलमा, यो सिम एक्टिभ भएको छ र मेरो मोबाइल मेरो आफ्नै खल्तीमा छ। मेरो मोबाइल मैले मेरो यसबाट घन्टी गइरहँदाखेरि यो फोनमा, यो मेरो फोनमा अघि हामीले खरिद गरेको सिम एक्टिभ भएर पनि मेरो यो मोबाइलमा त्यो सिमबाट कल आएको छ। हो, हामीले यहाँ देखाउन खोजेको महत्त्वपूर्ण कुरा, हामीले भर्खरै खरिद गरेको यो सिम कुनै पनि कागजात बिना, कुनै पनि आवश्यक पर्ने सिम खरिदका लागि आवश्यक पर्ने जुन जुन डकुमेन्टहरू, कागजपत्रहरू छन् ती कागजपत्र बिना खरिद गरेका छौँ। अब हामीले यो सिम या यो नम्बरबाट जे पनि गर्न सक्छौँ, किनकि यो सिम मेरो नाममा छैन। तर यसरी काठमाडौँ उपत्यकामा विभिन्न पसलमा खुलेआम रूपमा बिना कागजात सिम खरिद बिक्री भइरहेको छ र यस्तो किन भइरहेको छ, यसको वास्तविकता बुझ्नका लागि अब हामी एनसेलको मुख्य कार्यालयमा जाँदैछौँ। बिना कुनै कागजात खुलेआम काठमाडौँ उपत्यकाका विभिन्न पसलबाट सिम बिक्री भइरहेको स्टिङ गरिसकेपछि हामी यसको वास्तविकता बुझ्न एनसेलको मुख्य कार्यालय नक्खु आइपुग्यौँ र हामीले यहाँका कम्पनीका जिम्मेवार व्यक्तिसँग यसको जवाब माग्नका लागि बारम्बार प्रयास गरिरह्यौँ, तर कम्पनीले यस विषयमा कुनै जिम्मेवारी र एउटा आफूले जिम्मेवारी बोध गर्नुपर्ने कुनै जिम्मेवारी नै व्यक्त नगरिकन हामीलाई कुनै पनि यस विषयप्रति जवाब दिन चाहेन। हो, यसरी काठमाडौँ उपत्यकामा खुलेआम सिम बिक्री भइरहेको छ र जुन सिम कुनै पनि कागजात बिना खरिदकर्ताहरूले खरिद गरेका छन्, जसबाट आपराधिक गतिविधिहरू दिनौँ बढिरहेको छ। हामी भन्न सक्छौँ एनसेलको सिम जसले प्रयोग गरिरहनु भएको छ पक्कै पनि जोखिमपूर्ण बन्दै गइरहेको छ पछिल्लो समय। र यसरी आफ्नो उत्पादनमा प्रश्न उठिरहँदा, आफ्नो उत्पादनमा कमजोरी भइरहँदा उत्पादन गर्ने मुख्य कम्पनी एनसेलले यस विषयमा केही पनि नबोल्नुले उसको समेत साँठगाँठ भएको भन्न कुनै हिचकिचाहट छैन हामीलाई। जसतर्फ कम्पनीलाई हामीले बारम्बार यस विषयमा प्रश्न गरिरहन्छौँ, तपाईँहरूको सिम सुरक्षित छैन, तपाईँहरू यसलाई व्यवस्थापन र सुरक्षित गर्नुहुन्छ कि तपाईँहरूको सिमले दिनौँ आपराधिक गतिविधि बढाइरहन्छ। हो, हामी निरन्तर एनसेलसँग यसको जवाब मागिरहनेछौँ।
हेरिहाल्नुभयो, एनसेलको सिम वितरणमा भएको यो कमजोरी पसलेको हो वा सेवा प्रदायक आफ्नै? सेवा प्रदायकले यसको विषयमा जवाब नदिनु र जिम्मेवारी वहन गर्न नचाहनुले उसको पनि कतै मिलिमतो त छैन भन्ने एउटा प्रश्न उब्जिएको छ। र एनसेल आफ्नो सिमको पहुँच र सुविधा धेरैमा पुर्याएको दाबी पनि गरिरहेको छ। तर शान्तिसँग बाँच्न चाहने उनै नागरिक एनसेलबाट आउने फोन उठाउनै तर्सिनुपर्ने अवस्था छ। सरकारी कागजात, फोटो र माग फारम बिनै पाइने एनसेलको सिमले धम्की, फिरौती लगायतका फोन प्रयोगबाट हुने अपराध बढाइरहेको छ। एनसेल आफ्नो कमजोरी सुधार्न बेमतलबी बन्ने अनि सरकार नियमनसँगै कमजोरी गर्नेमाथि कारबाही गर्न खुट्टा कमाउने किन र कहिलेसम्म हामी प्रश्न गरिरहनेछौँ। दर्ता बिनै खुलेआम किन्न सकिने सिम र एनसेलमा देखिएको जोखिमबारे प्रत्यक्ष कुराकानी गर्न हामी अब प्रहरी प्रधान कार्यालयतर्फ टेलिफोन सम्पर्क गर्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ प्रहरी प्रवक्ता उत्तम राज सुवेदी। एनसेलको सिम सरकारी कागजात बिनै चिने जानेका व्यक्तिलाई दिने, अझ भारतीय नागरिकको हातमा यो सिम बढी पुगेको भनेर हामीले जुन स्टिङ गऱ्यौँ जानकारी प्राप्त भएको छ। यसको जोखिमको बारेमा प्रहरी कति जानकार छ, के गर्छ त प्रहरीले अब यो एनसेलबाट भइरहेको यस्तो खालको कमजोरीलाई? हामी सँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्रहरी प्रवक्ता उत्तम राज सुवेदी। यहाँलाई जनताको इजलासमा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरूलाई जानकारी भएकै कुरा हो, जति पनि अपराधका घटनाहरू हुन्छन् त्यसमा मोबाइल फोन प्रयोग गरेर लेनदेन, फिरौती लगायतको बार्गेनिङ चल्छ।
हजुर
त्यसमा सबैभन्दा बढी प्रहरी अनुसन्धानले पनि एनसेलकै सिम प्रयोग भएको भनेर देखाएको छ। अनुसन्धानमा सहजता नभएको भनेर पनि बताइएको अवस्था थियो। हामीले एउटा स्ट्रिङ गरेर खुलेआम कागजात बिनै, फोटो बिनै चिनजानको आधारमा सिम बेच्दै गरेको पनि भेटायौँ र देखाएका छौँ।
हजुर,
के यो जोखिमबारे तपाईँहरू जानकार हुनुहुन्छ वा तपाईँहरूलाई यसको बारेमा जानकारी छैन?
धन्यवाद। जहिले पनि अब जुनसुकै मोबाइलको सिमहरू चाहिँ सर्वसाधारणले प्रयोग गर्दा अथवा त्यसलाई वितरण गर्दा, त्यसलाई चाहिँ सेवाग्राहीसम्म पुर्याउँदाखेरि सेवाग्राहीको चाहिँ नागरिकता राखेर उसका चाहिँ डकुमेन्टहरू विस्तृत विवरण लोकेसन सहित राखेर र एक्स्ट्रा एउटा सम्पर्क नम्बर सहित राखेर वितरण गर्नुपर्ने हो र त्यही अनुसारले चाहिँ वितरण गर्नको लागि यो दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले चाहिँ त्यो फर्मेट डेभलप गरेर सर्वसाधारणलाई त्यसरी वितरण गरिराखेको हो। र यसको मुख्य यहाँले पनि कुरा उठाउनुभयो, यदि रजिस्टर्ड नगरिकन चाहिँ कसैलाई चाहिँ सिम वितरण गरियो भने त्यो दुरुपयोग हुन सक्ने, अपराधमा प्रयोग गर्न सक्ने हुन्छ। यसै गरी आफ्नो नामको सिम चाहिँ कोही व्यक्तिले आफ्नो नामको साथै डकुमेन्ट प्रड्युस गरेर चाहिँ लियो, तर त्यो सिम चाहिँ अरू व्यक्तिलाई चाहिँ प्रयोग गर्न दियो भने त्यस्तो अवस्थामा पनि यसको दुरुपयोग हुन सक्छ। त्यसैले त्यस्तो कहिले पनि गर्नु हुँदैन, आफ्नो सिम आफैले प्रयोग गर्नुपर्छ। अब जहाँसम्म लाग्छ यहाँहरूले चाहिँ ठमेलको कुन एरियामा चाहिँ यो बिना यस्तो डकुमेन्ट चाहिँ सिम चाहिँ वितरण गरेको भन्ने कुरा ल्याउनु भएको छ। यसले हाम्रो ध्यान आकर्षण भएको छ। यसलाई चाहिँ हामी सम्बन्धित प्रहरी कार्यालय मार्फत चाहिँ यो कुराको चाहिँ अनुसन्धान गर्न लगाएर त्यसमा संलग्न मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ।
म फेरि पनि यो गर्छु, गल्खुपाका, ठमेल, दरबार मार्ग लगायतका थुप्रै पसलहरूमा यसरी जुन खुलेआम रूपमा सिम पाइन्छ, जसमा सबैभन्दा बढी भारतीय नागरिकहरूलाई चाहिँ उनीहरूसँग लाइसेन्स हुन्न, उनीहरू सहजै नेपाल आउन पाउँछन्, त्यसका कारण चाहिँ हामी दिन्छौँ भनेर 300-300 मूल्य लिएर बेचिन्छ। तपाईँहरूलाई यसको बारेमा जानकारी छैन? तपाईँहरूको टोलीले काहीँ थाहा छैन यसको बारेमा?
अब अहिले एक दुईवटा केस जसमा चाहिँ फेला परेको थियो, यो विगतमा यस्तोलाई त कानुनको दायरामा ल्याएको हो। यसरी यहाँले जुन ठाउँको कुरा उठाउनु भएको छ त्यो सम्बन्धमा चाहिँ हाम्रो पनि ध्यान आकर्षण भएको छ। हामी सम्बन्धित प्रहरी कार्यालयलाई यसको बारेमा चाहिँ छानबिन गरेर सत्य तथ्य निकाल्ने र चाहिँ दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई हामी निर्देशन दिन्छौँ।
भनेपछि अपराध अनुसन्धान गर्ने क्रममा यहाँहरूले फिरौती माग्न होस् अथवा कुनै पनि किसिममा चाहिँ बार्गेनिङ गर्न सबैभन्दा बढी कुन सिम प्रयोग भएको पाउनु भएको छ? यहाँको अनुसन्धानले चाहिँ के देखाउँछ, कुन सिमको बढी दुरुपयोग भएको छ? अपराधी पहिचान गर्न तपाईँहरूले सिमकै कारण त्यहाँ व्यक्ति नखुल्ने, पहिचान नखुल्ने कारण समस्या भोग्दै आएको कुरा पनि बाहिरिएको छ नि, के यो सत्य हो?
होइन, सिम त अब सबै सेवा प्रदायक दूरसञ्चार कम्पनीहरूका सिमहरू नै कुनैमा कुन कुनैमा कुन यस्तो प्रयोग भएको अवस्था छ र धेरैजसो केसमा त त्यो हामीले अनुसन्धानको क्रममा कसको नाममा निस्केको छ भन्ने त्यो रेकर्डहरू फेला पारेको। तर अघि मैले यहाँलाई भने जस्तो के अरे एउटा व्यक्तिको सिम चाहिँ अब आफन्त नातागोता साथीभाइको भरमा अर्कोलाई दिने अनि त्यहाँबाट चाहिँ दुरुपयोग भएको अवस्थाहरू चाहिँ देखिएको छ। र अब जुन यो चाहिँ यसरी खुलेआम वितरण भन्ने कुरा आयो, यसलाई चाहिँ हामी अब तत्कालै चाहिँ सम्बन्धित प्रहरी कार्यालयलाई चाहिँ यो सम्बन्धमा चाहिँ अनुसन्धान गर्न निर्देशन दिन्छौँ।
भनेपछि यसले त कागजात बिनै एउटा व्यक्तिको सिम अर्कोमा पर्दा अनुसन्धानमा त तपाईँहरूलाई समस्या पर्ला नि। यसको बारेमा सरकारले, नियमन गर्ने निकायले तपाईँहरूबीच समन्वय नभएर समस्या भएको हो कि प्रहरीले यसरी सिमको चाहिँ गलत प्रयोग भइरहेछ भन्ने तपाईँहरूलाई सरकारले अथवा कसैले तपाईँहरूले सरकारलाई सूचना प्रवाह नगरेर दूरसञ्चार प्राधिकरणले कारवाही नगरेको हो? यसको बारेमा चाहिँ के छ तपाईँको धारणा?
होइन, पक्कै पनि अब सिमको चाहिँ त्यसरी दुरुपयोग बिना डकुमेन्ट चाहिँ दिन पाइँदैन। त्यस्तो दिएको फेला पर्यो भने कानुनी कारबाही हुन्छ।
भनेपछि के छ त कानुनी कारबाही? यसरी बिना कागजात सिम दिने, त्यो सिमको प्रयोग भएर अन्य व्यक्तिहरू चाहिँ आपराधिक उसमा पर्नुपर्ने, त्यसबाट अपराध बढ्ने, के हुन्छ त कारबाही, के गर्नुहुन्छ?
होइन, त्यसमा संलग्न को छ, अब त्यसमा सेवा प्रदायक संस्थाको कर्मचारीको मिलोमतो छ कि व्यापारीको छ कि अथवा कसको छ, त्यसमा चाहिँ छानबिन गरेर त्यही अनुसार चाहिँ कानुनी कारबाही हुन्छ।
हस्, यहाँलाई धन्यवाद। हामी जवाफ माग्न एनसेल मुख्यालयसम्म पनि पुग्यौँ, तर त्यहाँका जिम्मेवार अधिकारी यसबारे बोल्न तयार भएनन्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी यसै कार्यक्रम मार्फत भन्न चाहन्छौँ, सेवा दिने नाममा आर्थिक लुट अनि भय र जोखिम बढाउने छुट कसैले पाउनुहुन्न। एनसेललाई दूरसञ्चार सेवाको फ्रिक्वेन्सी उपलब्ध गराउने नेपाल दूरसञ्चार प्राधिकरणसँग हामीले नियमन र कारबाहीबारेको जवाफ मागेका छौँ। अब हेरौँ यो संवाद।
प्राधिकरणमा आइपुगेका छौँ, जहाँ हामीसँग हुनुहुन्छ यति बेला निर्देशक तथा प्रवक्ता मिन प्रसाद अर्याल। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हामीले बजारमा एनसेलको सिम एउटा सिम किन्यौँ, त्यसमा हामीले कुनै पनि कागजातहरू पेस गर्नु परेन, यसरी सिम किन्न पाइन्छ?
यो खास गरेर दूरसञ्चार सेवा, त्यसमा अहिले विशेषतः मोबाइल र इन्टरनेट यसको उपयोगिता व्यापक रूपमा बढ्दो छ र यसको उपयोगितासँगै यसलाई सही रूपले प्रयोग गरिएन भने त्यसले खतरा पनि निम्त्याउने हुन्छ। त्यसबाट चाहिँ विभिन्न फ्रड एक्टिभिटीहरू, क्रिमिनल एक्टिभिटीहरू पनि हुनसक्छ। त्यो हुनाले हामीले प्रष्ट रूपमा नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकहरू, त्यसमा विशेषतः मोबाइल सेवा प्रदायकहरूलाई प्रष्ट रूपमा निर्देशन के दिएका छौँ भने उनीहरूले सिम बिक्री वितरण गर्दाखेरि त्यसको चाहिँ सम्बन्धित ग्राहकको विवरणहरू डिजिटल फर्मेटमा अपडेट गर्ने, त्यस्तै गरेर उनीहरूको सेन्ट्रल डाटाबेसमा ग्राहकको सम्पूर्ण विवरण आएपछि मात्रै सिम एक्टिभेट गर्ने र ग्राहकको पूर्ण परिचय खुल्ने कागजात त्यसको चाहिँ इन्फर्मेसन प्राप्त भएपछि मात्रै सिम इस्यु गर्ने भनेर हामीले प्रष्ट रूपमा सेवा प्रदायकहरूलाई निर्देशन दिएका छौँ। त्यो हुनाले यदि अब हामीले दिएको निर्देशन विपरीत अब सिम बिक्री वितरण भएको छ भने त्यसमा हामी इन्भेस्टिगेट गर्छौँ र यदि त्यसमा त्यस्तो पाइयो भने दोषी उप हामी कारवाही गर्छौँ।
जस्तो यो हामीले यति लाख बाँड्यौँ अथवा यति करोड बाँड्यौँ भन्ने कुरा पनि गरिराखेका हुन्छन् सञ्चार जुन दूरसञ्चार सेवा प्रदायक जुन संस्थाहरू छन् उनीहरूले, यसको नियमन हुन्छ कि हुँदैन? तपाईँहरू कहाँ यस्तो गुनासो आउँछ कि आउँदैन, के छ?
अब हामीले यसमा पटक पटक यसमा खास गरेर गृह मन्त्रालयको पनि चासो रहन्छ, किनभने सुरक्षाको विषय पनि यसमा जोडिएको हुन्छ। त्यस्तै हाम्रो प्रधानमन्त्री कार्यालयकोसँग पनि केही इस्युहरू जोडिएर आएको थिए। उनीहरूले प्रधानमन्त्री कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण र सेवा प्रदायकका प्रतिनिधिसहित हामी पटक पटक यसमा छलफल पनि गरेका छौँ। छलफलबाट आएका निष्कर्षहरूलाई प्राधिकरणले निर्णय गरेर तत्काल कार्यान्वयन गर्नको लागि निर्देशन दिएको अवस्था हो। र अहिले पछिल्लो अवस्थालाई विश्लेषण गर्ने भने सिम चाहिँ अहिलेसम्म भएको डिस्ट्रिब्युसन सब्सक्रिप्सनको हिसाबले करिब 3 करोड 91 लाखको हाराहारीमा सिम बिक्री वितरण भएको पाइन्छ। भनेको करिब जनसङ्ख्याको तुलनामा 133% हाराहारीमा सिम चाहिँ डिस्ट्रिब्युट भएको पाइन्छ। त्यो हुनाले यस्तो व्यापक रूपमा बढ्दै गएको जुन सेवाहरू छ यसलाई मर्यादित बनाउनु पर्ने, यसलाई चाहिँ सही रूपमा चाहिँ प्रयोग गर्ने गरेर त्यसको लागि वातावरण तयार गर्नुपर्ने हाम्रो दायित्व हो। र त्यसमा सेवा प्रदायकको पनि जिम्मेवारी त्यत्तिकै रहन्छ र प्राधिकरणले दिएको लाइसेन्समा प्रष्ट रूपमा त्यसको मिसयुज नहुने गरेर त्यसको चाहिँ सही रूपमा ट्र्याकिङ गर्ने, त्यसको अभिलेख राख्ने व्यवस्थाको लागि हामीले निर्देशन दिएका छौँ। त्यो कार्यान्वयन गर्नुपर्ने हाम्रो आवश्यकता हो।
जस्तो त्यो कार्यान्वयन भएन भने के हुन्छ?
मैले अघि पनि भने कार्यान्वयन नहुँदाका बखत हामी त्यसमा इन्भेस्टिगेट गर्छौँ, अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ। यदि दोषी पाइयो भने दोषी उप दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही गर्छौँ।
कारवाही गर्नुहुन्छ।
यस।
अनि अहिलेसम्म तपाईँहरूको यो डाटा अनुसार सबैभन्दा बढी सिम कुन कम्पनीको गएको छ, त्यस्तो केही डाटा छ?
अहिले हाम्रो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो प्राधिकरणले MIS publication गर्ने गरेको छ। त्यसमा चाहिँ नेपाल टेलिकमको चाहिँ तपाईँको करिब टोटल ग्राहक चाहिँ 2 करोड 12 लाख, त्यसमा केही चाहिँ फिक्स ग्राहकहरू पनि रहेका छन् र अधिकांश हिस्सा चाहिँ त्यसको मोबाइलकै रहेको छ। त्यस्तै एनसेलको करिब 1 करोड 63 लाखको हाराहारीमा सिम चाहिँ सब्सक्राइब भएको पाइन्छ र यस समग्रमा टोटलमा चाहिँ 3 करोड 91 लाखको हाराहारीमा मोबाइलको सिम चाहिँ बिक्री वितरण भएको पाइन्छ।
भनेपछि जनसङ्ख्याको हिसाबभन्दा पनि हाम्रो सिमहरू वितरण बढी भएको छ।
हो, निश्चय नै, किनभने यसमा अहिले हामी कहाँ दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू, मोबाइल सेवा प्रदायकहरू कम्पनीहरू एकभन्दा बढी छन्। उनीहरूले एउटा ग्राहकले एउटै कम्पनीको पनि धेरै सिम प्रयोग गरे हुन सक्छन् या धेरै सेवा प्रदायकको सिम पनि प्रयोग गरे हुन सक्छन्। त्यो हुनाले जनसङ्ख्याको तुलनामा यसको चाहिँ सब्सक्रिप्सन बढेको
अब यो जस्तो एउटा नियमनकारी निकाय पनि हो, नियमनकारी निकायले सिम कसरी बिक्री भएको छ त्यस्तो अनुगमन हुन्छ कि हुँदैन यहाँबाट?
हो। हामीले हाम्रो एउटा अनुगमन विभाग पनि छ यसमा राखेका छौँ, त्यसमा शाखा पनि रहन्छन्, प्राविधिक जनशक्तिहरू पनि छन्। बेला बखत हामीले चाहिँ कम्प्लेन आयो भने पनि तुरुन्त हामी अनुगमनमा गएर छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ। त्यसबाट दोषी पाइयो भने तिनीहरूलाई दोषी उप कारवाही गर्छौँ र हामीले पिरियडिकल्ली पनि प्राधिकरणबाट यस्तो सिम डिस्ट्रिब्युसनको विषयमा पनि अनुगमन हुने गरेको छ र त्यसबाट हाम्रा 6वटा सेवा प्रदायकहरू, भोइस सेवा प्रदायकहरूको हामीले चाहिँ प्राधिकरणले दिएको निर्देशन बमोजिम सिमको डिस्ट्रिब्युसन भएको नभएको, त्यसको अभिलेख सही रूपमा राखेको नराखेको बारेमा हामी चाहिँ अनुगमन गरेका छौँ र अझै त्यसमा हामी तीव्र रूपमा हामी अगाडि बढाउँछौँ।
जस्तो हामीले कुनै पनि कागजात पेस नगरेर सिम किन्यौँ, अब त्यस्ता धेरै मानिसहरूले त्यहाँबाट सिम किनिसकेका छन्। अब त्यसका लागि नेपाल जुन दूरसञ्चार प्राधिकरणले के प्रक्रिया अगाडि बढाउँछ?
त्यसको इन्फर्मेसन हामीलाई प्राप्त भयो भने त्यो इन्फर्मेसन प्राप्त हुने बित्तिकै अब त्यसको सम्बन्धित सेवा प्रदायक कम्पनी र उसले चाहिँ अथराइज गरेको हुनसक्छ डिस्ट्रिब्युटर या तपाईँको चाहिँ पोइन्ट अफ सेल हुनसक्छ या रिटेलर हुनसक्छ, होइन, डिलर हुनसक्छ। अब तिनीहरूलाई नियन्त्रणमा राख्नुपर्ने, उनीहरू आफ्नो चाहिँ स्कोपभित्र राख्नुपर्ने दायित्व सेवा प्रदायक रहन्छ। यदि त्यो उनीहरूले प्राधिकरण दिएको निर्देशन विपरीत पोइन्ट अफ सेलबाट या तपाईँको चाहिँ डिलरबाट या डिस्ट्रिब्युटरबाट त्यसरी बिक्री वितरण भएको पाइयो भने त्यसमा सम्बन्धित सेवा प्रदायक जवाफदेही हुनुपर्छ र त्यसमा चाहिँ यदि गल्ती भएको भेटियो भने र इन्फर्मेसन नराखिकन, अभिलेख नराखिकन सिम बिक्री वितरण भएको पाइयो भने त्यसको लागि प्राधिकरणले दूरसञ्चार ऐन नियममा भएको व्यवस्थामा पनि कारवाही गर्छ।
हस्, धेरै धेरै धन्यवाद। हामी पुनः फलो गर्छौँ सरहरूले त्यो विषयमा कतिको प्रक्रिया अगाडि बढाउनुहुन्छ र त्यसका लागि के गर्नुहुन्छ भन्ने।
ठिक छ, हामी यसमा हामीलाई त्यसको चाहिँ पूर्ण विवरण प्राप्त भयो भने हाम्रो चाहिँ सम्बन्धित जनशक्तिहरू अनुगमन विभागमा हुनुहुन्छ, त्यो हाम्रो जनशक्ति प्रयोग गरेर हामी चाहिँ अनुगमन त्यहाँ छानबिन गर्छौँ। यदि त्यसमा चाहिँ दोषी पाइयो सेवा प्रदायक भने हामी चाहिँ कारवाही गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ यति बेला नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक तथा प्रवक्ता मिन प्रसाद अर्यालसँग। उहाँले हामीसँग प्रतिबद्धता जनाउनु भएको छ, जुन किसिमको एउटा बजारमा सिम वितरण भइराखेको छ त्यसको तथ्य प्रमाणसहित हामीले फेला पार्यौँ भने हामीले कारवाही प्रक्रिया अगाडि बढाउनेछौँ भन्ने कुरा उहाँले बताउनु भएको छ। हामी यो पछि के हुन्छ, जो प्रक्रिया कसरी अगाडि बढ्छ त्यसबारेमा पनि हामी निरन्तर रूपमा फलो गरिरहनेछौँ।
कसैले खबर गरेपछि मात्रै अनुगमन गर्ने अनि कारबाही गर्ने, यो कस्तो सरकारी कायदा? दूरसञ्चार प्राधिकरण र प्रहरीले भने जस्तै नियमन गरेर दोषी उप कारबाही हुन्छ या हुन्न, यसको हामी निरन्तर फलोअप गरिरहनेछौँ। एकैछिन ब्रेकपछि गोदामचौर बलात्कारमा 17 महिनापछि मिलेको न्यायबारे पीडित पक्षको धारणासहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर वास्तविकता देखाउने भने पनि आज ललितपुरको गोदामचोर बलात्कार घटनाको अनुसन्धान अदालती फैसलासँगै न्यायमा भएको विलम्बले पीडितले बेहोरेको पीडासहितको रिपोर्ट र संवाद लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला गोदामचोर घटनाबारेको यो रिपोर्ट।
बलात्कार घटना
अब गोदाम चौरको घटना त अब त्यतिखेरको त दुःख लाग्दो कहाली लाग्दो घटना थियो होइन। एउटा पीडित अब त्यहीँका स्थानीय बासिन्दाले दाजुभाइ छिमेकी भनौँ न, उहाँले त्यस्तो बलात्कार गरेर मरणतला अवस्थामा उहाँहरूले त मारेरै फालेको थियो। अब त्यतिखेर छिट्टै भेटेको भएर उसलाई बचाउन सफल भयौँ। र अहिले न्याय खोज्दा खोज्दा अब भनौँ न आजसम्म लड्दा लड्दा भर्खर 16 महिना पुगेपछि बल्ल अपराधीलाई सजाय भन्ने एउटा उसमा चाहिँ पुगेका छौँ। र अब सजाय त सरकारले सुनायो, तर पीडितलाई चाहिँ के गर्ने अवस्था अझै थाहा छैन। अब पीडितको घर परिवारै विस्थापित भइसक्नुभयो, उहाँहरूको घरबारै छैन, त्यहाँबाट विस्थापित भएर गएर अब उपचार खर्चमै एउटा भएको घर पनि बेचेर उपचार गर्नुभयो। अब त्यसमा साह्रै दुःख लाग्छ। एक अब अपराधीलाई भेटेर भर्खर सजाय दिँदा एउटा खुसी पनि लाग्छ होइन। र अर्को कुरा अब पीडितहरू कहाँ गएर बस्ने, कसरी जीविका गर्ने, कसरी खाने, के गर्ने भन्ने कुरा अझै पनि थाहा छैन। पीडितले केही गर्न सक्ने स्थिति पनि छैन। र अब उहाँहरू विस्थापितै भइसक्नुभयो त्यो ठाउँ छोडेर। अब त्यतिकै अब भनौँ न अर्को एउटा छाप्रो खोजेर बस्नु भएको छ। कसरी खाने, के गर्ने, कहाँ बस्ने र यो पीडितलाई अथवा बिरामीलाई कसरी उपचार खर्च गर्ने, कसरी पैसा पुर्याउने, के गर्ने भन्ने हिसाबमा अब हिँड्दैछौँ हामी।
16 महिनापछि मिलेको न्याय,
अब हामी 16 महिनासम्म त अब सुरुमा अब भनौँ न सुरुमा त अब हामी पुलिस प्रशासनकै पुग्यौँ होइन। उहाँहरूले नै अब त्यो घटनामा उहाँहरू नै पुग्नुभयो, उहाँहरूले नै हस्पिटल ल्याउनु भयो, उहाँहरूबाट नै अब न्यायको आस्था सुरुमा पुलिस प्रशासनबाटै राखियो। अनि उहाँहरूले अब न्याय दिनुहुन्छ, यताउति गर्नुहुन्छ, पीडितलाई न्याय पाउँछ भन्दा भन्दै अब यो केस अदालत पुग्यो। अदालत पुग्ने बित्तिकै अब हामीले पक्कै पनि अदालतले न्याय दिन्छ होला भन्दा भन्दै अब उहाँहरूलाई पीडकहरूलाई अपराधीहरूलाई नै साधारण तारिकमा छोडियो। साधारण तारिकमा छोडेपछि हामी एकदम पीडा एकदमै सोच्नै नसक्ने, अब हामी कहाँ जाने, के गर्ने होइन। मैले एउटा आफ्नो छोरीलाई कसरी न्याय दिलाउने, एउटा यस्तो भएको पीडितले आज आफ्नो दुःख गरेर खाएर आफ्नो जीविका गरेको मान्छेलाई हिँड्दा हिँड्दै बाटोमा यस्तो अपहरण गरेर यस्तो हालत बनाउँदाखेरि पनि आज सरकारले किन छोड्यो त तिनीहरूलाई भनेर कहाँ गएर न्याय पाइन्छ भनेर हामी सबै ठाउँ गयौँ, महिला आयोग गयौँ होइन, मानव अधिकार गयौँ। अब यस्तो महिला कर्मीहरू धेरै महिलाहरूले यो ठाउँमा गए न्याय दिनुहुन्छ भने धेरै ठाउँ कति यो ठाउँमा पुग्दा हामीले न्याय पाउँछौँ भनेर जाने बुझे ठाउँ पुगेकै थियौँ हामी।
घरबार बेचेर उपचार, न्यायमा ढिलाइ।
उपचार खर्चमा एकदम नाजुक स्थिति छ नि। अब उहाँहरूको घर बासै छैन, बस्ने बासै छैन होइन, कहाँ गएर बस्ने के खाने भनेर त भौतारी नै परेछ नि। अब न जागिर छ न केही छ, जब 6-7 हजार को एउटा जीविका गर्नुभएको छ, त्यतिले अब के खाने कसो गर्ने र उसलाई नै महिनाको 4-5 हजार उपचार खर्च अहिले नि त्यो नियम औषधि खाने नि त्यति लाग्छ, आँखाको पनि जानुपर्छ, कानको पनि महिनै पछि जानुपर्छ, हातको अझै उसले हात पुरा जोडेको छैन भन्नुभएको छ। त्यो दाहिने हातले त एउटा गिलास पनि उचाल्दैन, पुरै बाङ्गो अपाङ्गै जस्तो पुरै नै त्यो हात देख्दा सधैँ देखिन्छ तर हातले केही कामै गर्दैन, ऊ त पुरै अपाङ्गै छ नि।
अदालतको फैसला कार्यान्वयन हुँदा बलात्कारीहरू 10 वर्ष कैदमा रहनेछन्, तर कति पनि गल्ती नगरेकी पीडित महिला आजीवन पीडित बनिरहनेछिन्। प्रचलित कानुनी प्रावधानहरू बदलेर पीडितको शारीरिक मानसिक उपचारको व्यवस्था, पढ्ने वा व्यवसाय गर्ने अवसरको सुनिश्चितता गराउनेतर्फ राज्य गम्भीर बन्नुपर्छ।
यो घटना निकै दर्दनाक थियो। न्यायका लागि परिवारका सदस्यले धेरै शास्ति खेप्नु पर्यो। अभियोगको प्रमाणसहित किटानी जारी दिँदा लामो समयसम्म भौतारिनु पर्दाको पीडा र समाजले गर्ने व्यवहारबारे उनै पीडितसँग हामीले कुराकानी गरेका छौँ। सहकर्मी दीपक अर्यालले उहाँसँग गरेको कुराकानी अब हेरौँ।
74 मङ्सिर 2 गते आफ्नो नियमित कामबाट घर फर्कने क्रममा बलात्कारको शिकार बनेकी गोदामचुरकी एक युवती 16 महिना न्यायका लागि लडिन्। उनको परिवार 16 महिना न्यायका लागि भौतारियो र 16 महिनापछि त्यो परिवारले, ती युवतीले न्याय पाएकी छन्। तर ढिला न्याय पाउँदा अझै पनि उक्त परिवार उक्त घटनाभन्दा माथि उठ्न सकिरहेको छैन। र आज हामी तिनै युवतीसँगको कुराकानी जोड्नेछौँ जो 16 महिनापछि न्याय पाएर यति बेला आफ्नो नयाँ जीवन जिउँदै आफ्नो विगतलाई बिर्सेर नयाँ जीवन यापन गर्ने प्रयासमा अगाडि बढिरहेकी छन्। आज हामी उनीसँगै नै विशेष कुराकानी गर्छौँ। यो ढिला न्याय 16 महिनापछि न्याय मिलेको छ। हामीसँग ती युवती हुनुहुन्छ। हामी उहाँको नाम खुलाउँदैनौँ र हामी उहाँसँगको कुराकानी संवाद मात्रै देखाउनेछौँ। हजुर, 16 महिनापछि न्याय मिलेको छ, कस्तो अनुभूति गर्नुभएको छ?
एकदम खुसी भएको छु, एकदम खुसी लागेको छ।
न्याय सुरुमा न्यायका लागि कति ठाउँ भौतारिनु भयो तपाईँको परिवारहरू? तपाईँ सुरुमा न्याय पाउँछु भन्ने आशा मार्नु भइसकेको थियो तपाईँहरूले। हामीले केही समय अगाडि पनि तपाईँहरूसँग कुराकानी गर्दाखेरि न्यायका लागि कति दुःख गर्नु पर्यो, न्याय पाउनुका लागि कति सङ्घर्ष गर्नु पर्यो,
धेरै गर्नु पर्यो नि, मेरो परिवारहरूले पनि धेरै गर्नुभयो।
के भन्नुहुन्छ? अब यो भनौँ न ढिला न्याय हुँदाखेरिको असर, धेरै ढिला न्याय पाउँदाखेरिको चाहिँ समस्या पीडा चाहिँ के के हुँदो रहेछ? यो 16 महिना तपाईँले बोकेको पीडा
अब घर परिवारै विस्थापित हुन पर्यो अनि न्याय नै पाइन्न जस्तो लागिरहेको थियो, तर न्याय पाइयो।
कसले सहयोग गर्नुभयो? आज जुन तपाईँमाथि त्यस्तो गर्ने भनौँ न ती जो अपराधीहरू छन् या जो यति बेला उनीहरूलाई अदालतले फैसला सुनाइसकेको छ, अलिकति लामो रूपमा मलाई बताइदिनुहोस् न, कस्तो रह्यो त्यो चाहिँ कुराहरू, घटनाक्रम कस्तो रह्यो? आज यो अवस्थासम्म आइपुग्नु भएको छ, तपाईँ नयाँ जिन्दगी जिउँदै हुनुहुन्छ, परिवार चाहिँ एक खालको चाहिँ परिवार त्यहाँबाट चाहिँ विस्थापित भइसके पनि कस्तो रह्यो त्यो आरोह अवरोहहरू र अहिले ढिला न्याय पाउँदाखेरिका समस्याहरू, पीडाहरू चाहिँ अलिकति विस्तृतमा राखिदिनुहोस् न।
परे जस्तो अरूलाई नपरोस्। न्याय भन्ने चिज अब सबै मिलेर अलि छिटै न्याय दिनुपर्छ। अरूलाई नि कतिलाई पर्यो होला यस्तो, उहाँहरूलाई नि न्याय मलाई जस्तो ढिलो नहोस्, अलि चाँडै नै होस्।
अन्त्यमा राखेँ, अहिलेको जीवनयापन कसरी गरिरहनु भएको छ? आर्थिक उपचारको कुराहरू लगायत अहिलेको दैनिकी जीवनयापन तपाईँले कसरी गरिरहनु भएको छ?
अब धेरै गाह्रो छ नि, अब परिवारको नि धेरै उ छैन, सरकारले नि हेरेन। अब
पक्कै पनि 16 महिनापछि न्याय पाएको एउटा परिवार र जो भर्खरै हामीले कुराकानी गऱ्यौँ ती पीडित युवती, पक्कै पनि ढिला न्याय पाउँदा यो 16 महिनापछि न्याय पाउँदाखेरि त्यो परिवार र यो बिचमा धेरै चिज गुमाएको छ। आफू बसेको वासस्थानबाट, आफू बसेको ठाउँबाट विस्थापित हुनु परेको छ। गुप्तवास जस्तो गरी एउटा परिवारसँग ती युवती लुकेर आफ्नो श्रीमानसँग कतै बस्नुपर्ने अवस्था छ। यद्यपि ढिला भए पनि न्याय मिलेको छ, तर त्यो न्याय पर्याप्त छैन र जुन यति बेला उपचार भइरहेको छ अहिले पनि उपचारका लागि आर्थिक जुन सहयोग प्राप्त हुनुपर्ने कुराहरू थियो, आर्थिक रूपमा जुन त्यसलाई पूर्ति गर्नुपर्ने त्यो उपचारका लागि पनि त्यो पनि प्राप्त नहुँदाखेरि अझै पनि परिवार कता कता मनमा खुसी बोकिरहँदा अझै पनि त्यो ढिला न्याय र जुन न्याय दिने प्रणाली जुन ढिला शास्ति छ त्यसको प्रभावमा भने अझै पनि त्यो परिवारले त्यो घटनालाई बिर्सन सकिरहेको छैन।
तपाईँले देखिहाल्नुभयो किटानी जाहेरी यथेष्ट प्रमाणसहित न्याय माग्दा बेहोर्नु परेको झन्झट र पीडाको रोदन। आखिर राज्यले नागरिकलाई दियो चाहिँ के? अब एकैछिन विश्रामपछि तपाईँकै गाउँठाउँमा रहेका र तपाईँले नै पठाउनुभएका जनगुनासो लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनताको इजलासमा। अबको पालोमा हामीलाई जनस्तरबाट प्राप्त आफूले देखेका र भोगेका समस्यासहितको गुनासो हेरौँ।
नगरपालिका भनेको छ धुलो धुवाहरू खाइरहेछ, सिन्डिकेट भनेको छ गाडी घटाइरहेछ, सबैमा सिन्डिकेट छ नि। तपाईँको स्वास्थ्यमा सिन्डिकेट छैन? छ नि, हरेकमा सिन्डिकेट छ तपाईँको। त्यो बेकारको कुरो हो होइन। सबैको तपाईँको सबैले मिलाएर गर्नुपर्छ। कसरी हुन्छ सबैको समस्या समाधान गर्न पर्यो, अनि पो जनताकोमा नेता भन्न पाइन्छ, राजनेता हुन पाइन्छ होइन। मन पऱ्यो आफ्नो आफू आयो, कहिले उसले क्रिकेट हान्ने, कहिले उसले क्रिकेट हान्ने पालो, अब हो कि सबै कोही छैन यहाँ, सबै हो। 18 घन्टा लोड सेडिङ पनि समस्यै हो, हो कि? मैले बनाउँछु, उसले बनाउँछ, कोहीले बनाउनु नि। सबभन्दा विकृति फैलाउने राजनीतिक दलले होइन, राजनीतिक दलले विकृति फैलाएको छ सबै। कोही छैन सच्चा, सबै सच्चा हुनुपर्छ। मैले भने राजनीतिक दलमा हरेक मान्छे पनि त्यस्तो हुँदैन कि तपाईँको राम्रो पनि छ, नराम्रो भनेको छैन होइन। राम्रो मान्छे आउनु पर्यो, नराम्रो मान्छे ऊ खाएको। मेलौन्चे भनेको अहिलेसम्म आएको छैन, त्यत्रो वर्ष मेलौन्चे पानी खै खै मेलौन्चे आएको होइन अहिलेसम्म। तपाईँको मेलौन्चे मेलौन्चे भनेको अहिलेसम्म मेलौन्चे खानु पाएको छैन मान्छेलाई। त्यही हो, धेरै समस्या छ। गाडी न तपाईँको पुल ब्रिजको यो पुलको समस्या, तपाईँको अब 8 लाइनको कोटेश्वर रोड बनायो, के छ तपाईँको त्यहाँ मान्छे क्रसिङ गर्ने केही छ सुविधा? एक्सिडेन्ट भयो हुने नि त भइहाल्छ नि त्यसो, त्यो स्पिड हाई स्पिडमा आउँछ। त्यही भएर समस्या समाधान गरेर खालि यो मिलेन बनाइरहेको छ, त्यो मिलेन बनाइरहेको छ, बनाउनु केही होइन।
अब सबभन्दा जटिल समस्या भनेको चाहिँ भर्खर म एउटा घरबाट निस्केर आएँ, बाटो आउँदा आउँदै मलाई अहिले छाती फेर्न, सास फेर्न गाह्रो भइसक्यो। धुलो, चौपट्ट धुलो। अब यो बाटोको धुलोलाई कतिवटा मेयर आए, कतिजना सांसद आए, कतिजना मन्त्री आए देशमा, गफै मात्र भए होइन। गफै मात्र गर्नको लागि भोट हालेको रहेछ यी नेताहरूलाई। योभन्दा त बरु राजाको बेलामा धेरै ठिक थियो। यो गफै मात्र गर्नुभन्दा 10वटा ढुकुरी पाल्नुभन्दा बरु एउटा ढुकुरी पालेको धेरै आनन्द। त्यही हो मेरो गुनासो। बाटोमा धुलोले मान्छे मऱ्यो भने जिम्मेवारी कसले लिन्छ? सरकारले चाहिँ लिँदैन। क्षतिपूर्ति दिनु पर्यो, नभए हामी दिनैपछि गरिखाने मान्छे हिँड्नुपर्छ बाटोमा, धुलोले मरेको छ। बालबच्चा पनि धुलोलाई बाटैभरि जतासुकै सफा भन्ने काहीँ नै छैन।
प्रदूषण, मेन पानी, मलाई त झन् पानीको समस्या छ यहाँ धेरै। तपाईँको अब हामी जस्तो मान्छेको लागि फ्ल्याटै लिएर बस्न पनि अप्ठ्यारो, अरू रुमहरू पाउँदैन, रुम पाउन गाह्रो छ, आफ्नो घर छैन। त्यसले गर्दाखेरि पानी मिल्दैन यहाँ त। पानीको समस्या अहिले हामीले कपडा धुन, पिउनको, सबैको नुहाउनको लागि हामी किनेर गइरहेछौँ, छैन पानी, ट्युबवेलमा पनि आउँदैन। यो समस्या छ। अब यसको जड भनेको सायद यो धेरै चाप त होला, मलाई त्यस्तो लाग्छ। अब यहाँ चाहिँ नबुझेको कुरो भनेको पानी, यो धुलो धुवा बाहिर निस्क्यो कि यस्तो हालत छ, पानी छैन, धुलो धुवा मात्रै छ।
बाटोको सुविधा छ, बाटोको चाहिँ धुलो त्यतिकै उडिरहेछ। यहाँ बस्न नसकेर हामी यहाँ काठमाडौँ बस्ने मान्छेहरू अहिले सबै काठमाडौँमा नबसिकन त्यहाँबाट चाहिँ भन्दाखेरि अलिक टाढा टाढा चाहिँ सिफ्ट हुनु खोजिरहेको छ। कति सिफ्ट हुने, यही अवस्था छ हाम्रो यो समस्या। अहिले पनि यही कुरा गरिरहेको छौँ कि हामीले यहाँ साथीभाइहरूसँग, यहाँ जति पनि काठमाडौँमा कोरवासीमा तपाईँले हेर्नु जानुभयो भने त्यहाँ कोरमा बस्ने मान्छेहरू जुन छ, स्थानीय मान्छेहरू त्यहाँ बस्नु छोडिसकेका छ। सबै स्क्याटर, सबै आफ्नो पर पर के काठ काठतिर गएर बसेको छ। त्यो पनि कति बस्नु, त्यहाँ पनि त्यहाँ केही सुविधा छैन। त्यो सबभन्दा प्रब्लम भनेको अहिले चाहिँ त्यो धुलो धुवाँ खानेपानीको समस्या चाहिँ अहिले काठमाडौँ बस्ने मान्छेहरूलाई सबभन्दा त्यो प्रब्लम भइरहेको छ कि। सबभन्दा प्रब्लम भनेको खानेपानीको प्रब्लम छ, त्यसपछि आएर बाटोघाटोको प्रब्लम भइहाल्यो। अब अरू भने त अब हस्पिटल सपिटल यताबाट स्कुलहरू धेरै खोलेको छ, त्यो सँगसँगै प्रब्लम भएन। तर हामी बस्नै नसक्ने भइसक्यो। बाहिरबाट आएका मान्छेहरू अब 75 जिल्ला भनेको छ, अहिले 75 होइन 76 77 जिल्ला छ, अहिले त 76 जिल्ला भइसकेको छ नवलपरासीले गर्दाखेरि। त्यो जिल्लाको मान्छेहरूदेखि सबै काठमाडौँ ओइरिया छ। यहाँ ओइरिया चाहिँ उनीहरू चाहिँ आफ्नो अर्को प्रपर्टीहरू छ, उनीहरूको आफ्नो चाहिँ पैतृक सम्पत्तिहरू छ बाहिरतिर। त काठमाडौँमा बस्ने प्रपर मान्छेहरू जुन बसेको छ काठमाडौँमा बस्नेहरू, उनीहरूसँग त्यो चाहिँ सम्बन्ध छैन। हामी कहीँ जाने चाहिँ ठाउँ पनि भएन। त्यस कारण हामी यहाँ भूकम्प आए पनि यहीँ बस्नुपर्ने, धुलो धुवा भए पनि यहीँ बस्नुपर्ने, हामीसँग यहाँ कहीँ जाने उपाय पनि भएन, हामीसँग केही पनि चाहिँ छैन।
गोर्खाबाट आएको, मेरो नाम मेघबहादुर बोहरा र चाहिँ यहाँ चाहिँ म यसो आफूलाई जचाउनु भनेर चाहिँ आइरहेको हो हस्पिटल। र चाहिँ अब यसो अब 2 दिनपछि फेरि म उतै घरतिर जान्छु, फेरि पछि फेरि चाहिँ बोलाएपछि फेरि आउने हो। अब यहाँको रहनसहन हेर्दा राम्रै देखिएछ भनौँ न।
अस्पतालमा कति दुःख पाउनुभयो तपाईँ?
जे भए हस्पिटलमा राम्रै छ, गएर हेर्दा गरेको पनि छैन, गएपछि राम्रै दबाई गरेकै अहिलेसम्म भनौँ न 4 पल्ट आइयो, राम्रै गरिआयो।
बाध्यताको सहर, गुनासो बारम्बार, यस्तै छ काठमाडौँ उपत्यकाको हालत। यो सेगमेन्ट अन्तर्गत हामी जनताले बेहोर्दै आएका समस्या मात्रै राख्दैनौँ, समाधानको पहल पनि गर्छौँ। यी गुनासाहरू तपाईँ हाम्रा प्रतिनिधि गुनासा हुन्। हामी जनस्तरमा बढी प्रभाव पार्ने समस्यामाथि सरकारवालासँग निरन्तर जवाफ माग्नेछौँ र यसै कार्यक्रम मार्फत समस्या समाधान गर्न ने प्रण पनि गर्छौँ र सम्बन्धित निकायलाई समस्या समाधान गर्न पहल गरिदिन आग्रह पनि गर्छौँ। हामी व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com मा हामीलाई इमेल गरेर सुझाव वा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक सोमबार, बुधबार र शुक्रबार यसै समयमा अनि राति 9 बजे भेट हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। नमस्कार।